कस्तो राम्रो होटल चल्दै गरेको होटल हो, छैन नि अहिले यहाँ भात खानु पनि साह्रो परिरहेको छ। 12 लाख नोक्सान भयो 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 पुरा भयो।
10-12 लाखको नोक्सान चाहिँ तपाईँलाई भयो अहिले।
अब
20-30 लाखहरू यस्तो चाहिँ नोक्सान चाहिँ भयो। अब अहिले त यसो भात खानु पनि साह्रै पर्दैछ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा म स्वागत गर्दछु र यो समय तपाईँहरूलाई यो स्पेसल रिपोर्ट तपाईँहरू माझमा म राख्न गइरहेको छु। र यो स्पेसल रिपोर्टमा आज तपाईँहरूलाई हामी के जानकारी गराउन गइरहेको छौँ भने म अहिले यो साउथ सिक्किमको जुन यो तार्कु जिरोमा यहाँनिर उपस्थित रहेको छु र हामीले एनालाइज गर्दै आइरहेका छौँ कि लेक्सेपदेखिको भएर राबङ्ला भाया राबङ्ला अनि तार्कु भएर जुन सिङतामसम्म जाने यो हाइवे छ अनि हाइवे यहाँदेखिको यो तार्कु जिरोबाट चाहिँ हाइवे तलसम्म बनिसकेको छ र यहाँदेखिको उता पनि लगभग बनिसकेको छ भने राबङ्ला टु लेक्सेप अहिले दोस्रो फेजमा बनिरहेको जानकारी हामी तपाईँलाई गराउँदछौँ। र आज रोडको विषयमा चाहिँ होइन, तर जति पनि यो रोड बनिने कम्प्लिसन डेट थियो अनि त्यो डेटभन्दा चाहिँ धेरै लामो गएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो रोडमा हुने जति पनि रोड लाइनमा हुनेहरू क्यान्टिन, रोड लाइनमा हुनेहरू होटल, रोड लाइनमा हाम्रो कृषकहरूले ल्याउने अर्ग्यानिक सागसब्जीहरू बेचबिखन र त्यो व्यवसायमा चाहिँ धेरै घाटा भएको हामी तपाईँहरूलाई यो जानकारी गराउँदछौँ। विगत 6-7 सालदेखिको यो हाइवे बनिरहेको छ अनि यो हाइवे बनिँदाखेरि चाहिँ गेजिङदेखिको गान्तोक जानुपर्ने सर्भिस गाडीहरू, टासिङ याक्सुमदेखिको जानुपर्ने जुन सर्भिस गाडीहरू छ त्यो सर्भिस गाडीहरू चाहिँ आज यो बाटो कुद्दैन अनि त्यो बाटोहरू त्यो सर्भिस गाडीहरू चाहिँ अहिले भाया जोरथाङ मल्ली हिँड्ने भएर कुद्छ र जति पनि त्यो प्यासेन्जरहरू आएर क्यान्टिनमा किन्नुपर्ने कुरोहरू अनि अर्ग्यानिक सागसब्जी किन्नुपर्ने जति पनि कृषकहरू छ, जति पनि क्यान्टिनहरू छ, उहाँहरूलाई धेरै घाटा भएको आज हामीले एनालाइजिङ गरेका छौँ। केही जनासित हामीले कुराकानी पनि गरेका छौँ, त्यो हामी तपाईँहरूलाई यस भिडियोमा हामी देखाउनेछौँ। र यो जुन हाइवे छ अनि यो हाइवेमा भएका तमाम हाम्रो कृषकहरूलाई चाहिँ धेरै घाटा भएको र कतिलाई यो 6-7 वर्षमा 10 देखिको 12 लाखसम्म पनि घाटा भएको हामीले जानकारी आएका छौँ। र किनभने यो गेजिङबाट गान्तोक आउने बाटो चाहिँ सबसे सर्टेस्ट रुट यो हो अनि यो रुट चाहिँ चाँडै नै यो हाइवे चाहिँ कम्प्लिट भइदियो भने चाहिँ राबङ्ला टु लेक्सेप पनि चाँडै कम्प्लिट भइदियो भने चाहिँ प्रायः जसो सर्भिस गाडीहरू चाहिँ भाया गान्तोक जाने, गेजिङ टु गान्तोक राबङ्ला भाया राबङ्ला अनि यो तार्कु भएर जाने गर्थ्यो र गर्छ। र आउने समयमा चाँडै नै यो रोडहरू कम्प्लिट भयो भने चाहिँ हाम्रो सिक्किमकै दाजुभाइहरूले उहाँहरूको व्यवसायमा अलिक बढोत्तरी हुने भन्ने कुराहरू उहाँहरूले जानकारी गराउनु भएको छ। किनभने अहिले जति पनि जाँदाखेरि चाहिँ खाना खाने जति पनि होटलहरू छ, आज सायद हाम्रो छिमेकी राज्य बङ्गालतिर गएर सर्भिस गाडीहरू रोक्छ अनि त्यहाँ रोकेको कारणले गर्दाखेरि कति प्यासेन्जरहरूले खानापिना या सागसब्जीहरू तलैबाट ल्याउने गर्छ अनि यो बाटो नहिँडेको कारणले गर्दाखेरि चाहिँ धेरै जसो यो रोडहरूमा भएका सानसानो ढाबाहरू, सानसानो क्यान्टिनहरू अहिले धेरै जसो बन्द भएको छ र चाँडै नै यो बाटो क्लियर भयो भने चाहिँ सर्भिसहरू यही बाटो कुद्न थाल्छ। किनभने यो एकदमै सर्टेस्ट रुट हो गान्तोक आउजाउको लागि, याक्सुमबाट, गेजिङबाट, टास्टिङबाट अनि खेचीबेरीबाट, रिम्बीबाट, दराप, नम्बु इत्यादि वेस्टको हरेक जग्गाबाट चाहिँ सर्टेस्ट रुट पर्छ यो। अनि यो बाटो हिँड्न थाल्यो भने चाहिँ उहाँहरूको जति पनि क्यान्टिन भयो, जति पनि अर्ग्यानिक सागसब्जी भयो, उहाँहरूको किनबेचमा अलिकति राम्रो हुने थियो भन्ने कुरोहरू पनि उहाँहरूले जनाउनु भएको छ र उहाँहरूसित पनि हामी केही वार्तालाप गरेका छौँ। हेर्नुहोस् यो पुरा भिडियो। यो समय मसित बेबिला होटल जो राबङ्लामा छ, सबसे पुरानो यो हाइवेमा भएको होटल, उहाँको ओनरसित आज म यहाँनिर छु। र जुन अब यो हाइवेले बनिनु ढिलो भएको कारणले गर्दाखेरि सर्भिसहरू आएन, सर्भिसहरू नआएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको होटल चलेन जस्तो लाग्यो मलाई है।
होटल चलेको छैन नि, होटल पुरा बन्दै छ, गाडी छैन, बाटो राम्रो छैन, कहाँबाट होटल चल्छ?
अब त्यसमा चाहिँ तपाईँहरूलाई फेरि यो बाटो राम्रो भएर चाहिँ राम्रोसँगले सर्भिसहरू चल्नु थाल्यो भने कति आशा छ तपाईँहरूको होटल अझै चल्छ भनेर?
आज त हुन्छ हुन्छ, अब हाम्रो कामै यही हो। अब कसैले अब सरकारले 1 रुपियाँ पैसा दिने महिना हामीले हो, हामी यहीँबाट नानीहरू पढाउनु हुर्काउनु सबै यहाँबाट खानु यहाँबाट अरू उब्रेको हाम्रो केही पनि छैन।
सर्भिसहरू चल्दाखेरि चाहिँ कमाइहरू कतिको राम्रो थियो सर्भिसहरू?
अब त्यो त अब खानु लाउनु यताउता गर्नु चाहिँ हाम्रो ठिकै पुग्छ, राम्रै छ।
त्योभन्दा चाहिँ अहिले चाहिँ डाउन छ गाडी।
पुरा डाउन त छैन, केही छैन अहिले त।
तपाईँलाई अब लगभग यो हाइवे बन्नेको 8-10 वर्ष भयो, तपाईँलाई कति नोक्सान भयो जस्तो लाग्यो तपाईँलाई आफै अन्दाजमा?
अन्दाजमा लाग्छ नि त अब यस्तै भयो होला हौ। त्यो लकडाउन कुनै के के गर्दा त झन्डै 10-12 लाख नोक्सान भयो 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 पुरा भयो।
10-12 लाखको नोक्सान चाहिँ तपाईँलाई भयो अहिले।
अब हाम्रो होटेल त पुरानो होटेल हो, चिनाजाना मान्छे सबै आउँछ, कस्तो राम्रो होटेल चल्दै गरेको होटेल हो। छैन नि अहिले यहाँ भात खानु पनि साह्रो परिरहेको छ।
र आशा चाहिँ त्यही छ, अब रोड बन्ने र सर्भिस र टुरिस्टहरू हिँड्न थाल्यो भने चाहिँ आउने समयमा केही राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ।
आशा त्यतै छ नि, अब के गर्नु।
तपाईँको नाम
मेरो हर्कबहादुर मगर।
र कुन होटल तपाईँले चलाउँदै हुनुहुन्छ नि,
हजुर, यो अहिले यो फुडिङ चाहिँ चलाउँदैछु, तर यसपालि त यो ब्याक कटिङले गर्दाखेरि एकदमै डाउन छ हाम्रो चाहिँ, गाडी कुदेको छैन हो, एकदम साह्रो पर्दैछ।
र लगभग कति वर्ष जस्तो तपाईँले यो डाउनफल तपाईँहरूको बिजनेसमा डाउन झेल्नु पर्यो?
यो जति यो ब्याक कटिङ चल्दैछ यो त्यति नै भयो हाम्रो डाउन भएको। हजुर
राबङ्ला टु सिङताम पनि भयो, त्यसले पनि असर पार्यो।
हजुर हजुर, राबङ्ला टु सिन्ताम, यो त्यहाँदेखि राबङ्ला टु यता लेकसेप, यो ब्याक कटिङले गर्दाखेरि हामीलाई असरै छ अहिले त। अब पहिला त अलिक राम्रैहरू चल्दै थियो ब्याक कटिङ नहुँदा त, अहिले ब्याक कटिङ भएपछि त गाडी त्यति कुदेको पनि छैन। र हजुर,
दोकान पनि बन्द गर्नुभयो पैसा होटल
दोकान बन्द गर्नु कर लाग्यो नि, 2 साल जस्तो त हामीले दोकानै बन्द गरेर राख्यौँ हो।
कति साल जस्तो भयो गाडी नचलेर?
हजुर, गाडी नचलेर यो ब्याक कटिङले गर्दाखेरि।
लगभग तपाईँले कति जस्तो नोक्सान बेहोर्नु पर्यो होला सायद सुरुदेखिको 10 वर्ष जस्तो भयो भने चाहिँ
हजुर, नोक्सान त अब निकै भयो नि, अब के भन्नु।
करोडौँ रुपियाँको पनि अनुमान लगाउन सकिन्छ।
हजुर, करोड त भएन होला, त्यही अब 20-30 लाखहरू यस्तो चाहिँ नोक्सान चाहिँ भयो। अब अहिले त यसो भात खानु पनि साह्रै पर्दैछ।
अब आशा छ यो रोड चाँडै बनिएर फेरि सर्भिसहरू राम्रोसँगले चल्न थाल्यो भने चाहिँ आशा गर्नुभएको छ।
हजुर हजुर, अब यो बाटो क्लियर भइदियो भने चाहिँ अलिकति छिटो क्लियर भइदियो भने त अलिकति यसो आशा हुन्थ्यो, तर एकदम यो त एकदम ढिलै हुँदैछ ब्याक कटिङहरू।
पहिलातिर सर्भिसहरू कुद्थ्यो, त्यतिखेरको कमाइ र अहिले सर्भिसहरू नकुद्दा के कसो छ तपाईँहरूलाई?
हजुर, अहिले कम्ती छ सर, खानु पनि मुस्किल पर्छ।
र अब फेरि गेजिङदेखिको सर्भिस, गान्तोकदेखिको सर्भिस, टुरिस्टहरू हिँड्ने यो बाटो राम्रो भएर चाहिँ कुद्नु थालेपछि चाहिँ तपाईँलाई के आशा छ कि अलिक व्यापार बढ्छ भनेर?
हजुर, अलिकति आशा छ। यो बाटोमा सर्भिसहरू पनि कुदेको छैन, मेरो दोकान अहिले चलेको छैन। योभन्दा अलिक बेसी कुदेर कमाएको भए राम्रो हुन्थ्यो। म पनि दबाई पानी खाने मान्छे हो, कोही पनि छैन, नोकरीदार पनि छैन छोराहरूको, मेरो पनि केही छैन।
मेरो नाम निम्पुटी शेर्पा। अहिले रोड राम्रो छैन, त्यसले गर्दा कमाइहरू छैन। मेरो होटेल अहिले ठिकठिकै अलिअलि चल्दैछ, 1-2 हजार, त्यति बेसी छैन।
पहिला सर्भिसहरू हिँड्दा चाहिँ कतिको थियो
सर्भिसहरू हुँदा हुन्थ्यो 10-15 हजार, अहिले छैन।
र अब हाइवे छिटै बन्ने भने चाहिँ तपाईँहरूलाई पनि फाइदै हुन्छ।
हजुर हजुर, त्यो नोक्सान पुरै छ नि।
परिस्थिति